प्रमाण, एकजना जेन्जीका भाइलाई एकजना संस्थाको मान्छेले टेलिफोनमा थर्काएका छन् र मन्त्री हामी नै बनाउँछौँ, नेताहरूलाई मुद्दा लगाउँछौँ भन्ने कुराहरू जुन गर्नुभएको छ त्यसको रेकर्ड छ। कसलाई चाहियो, आधिकारिक व्यक्ति को हुनुहुन्छ मसँग माग्नुहोस्। आधिकारिक व्यक्ति जो कोहीलाई पनि म दिँदिनँ, कसैलाई चाहियो भने म सुनाइदिन सक्छु। तपाईँहरूलाई लाग्छ यो पनि बकवास हो भने ल आवाज मात्रै सुन्नुहोस् है, आवाज मात्रै म तपाईँहरूलाई सुनाइदिन्छु। यो कति मिनटको भिडियो हो त्यो पनि म
खाते भनेर मैले भिडियो बनाऊँ? त यहाँ खाते, त मन्त्री बन्न आएको, त उ गर्न आएको, त त्यहाँ के मधेसबाट तँलाई पैसा दिएर तँलाई यहाँ उ गर्न आएको भनेर मैले भिडियो बनाऊँ? तँलाई रमाइलो हुन्छ? त्यो सुदन दाई पनि त एनजिओको सञ्चालक हो, सुदन दाईको माग पनि त के छ त? जगदीश खरेल निष्पक्ष छ, ऊ सिंह पनि एकदम राम्रो मान्छे हो है। महावीर पुन सुदन दाईले ल्याएको मान्छे हो। विश्वासघात भएन, हामी के गेडा हेरेर बसिरहेको अहिलेसम्म मान्छेले। सुदन दाईले फोन गर्यो, सुदन दाईले थर्काए, मैले त नरम तँलाई माया गरेर थर्काउँछु है, अहिलेसम्म माया गरेर तँलाई मैले राखिरहेको हो, सबै ठाउँमा लगिरहेको छु, सबै ठाउँमा उ गरिरहेको छु, तँलाई समितिमा पनि राखेको छु। त्यो समितिमा थिएस् बब्लु अहिले तँलाई बोलायो समितिमा, बोलायो हो नि त माटुनी। अनि मुजी कसले राखेको माटुन? अहिले नाम निकाल्यो नि त्यो समितिबाट तेरो। मैले मलाई भोलि भेट, भिडियो हटा, मैले फेरि फोन गर्न नपरोस्। म तँलाई खोज्नलाई मलाई 5 मिनट लाग्दैन, हेर कान्छा है, म तँलाई कहाँ आउँछस् म खोज्नलाई मलाई 5 मिनट लाग्दैन। फेरि त्यहाँ आएर तेरो फोन खोसेर मैले आफै भिडियो डिलिट गर्नु नपरोस्। अनि त्यसपछि मधेसी होस् पहाडी होस् जहाँसुकै होस् मलाई मतलब हुँदैन बाबु। त्यो ब्युरोक्रेट्सहरूलाई पनि त मुद्दा लाग्दैछ त, थाहा छैन? तेरो नाममा पनि एउटा मुद्दा भोलि म पेपर पठाउँछु, तेरो नामको नागरिकता लिएर आइज, तेरो नामबाट पनि एउटा मुद्दा हालौँ है। म तँलाई सेक्युरिटी दिन्छु है, तँलाई म मेरै घरमा राखेर पाल्छु, म तँलाई सेक्युरिटी दिन्छु, हुन्छ? हाल्दैछु, सुदनको नाममा हाल्दैछ, सबैको नाममा हाल्दैछ, मित्र परिवारको नाममा हाल्दैछ, ओलीलाई हाल्दैछ, महेश बस्नेतलाई हाल्दैछ, सबैलाई हाल्दैछ। उनीहरू भोलिको दिनमा इलेक्सनमा उठ्न नसकोस् भनेर हाल्दैछु त हामीले। एकै ठाउँमा सबलाई रवि लामिछानेसँगै एकै ठाउँमा भोज खुवाउनलाई पठाउँदैछ हामी।
यो झन्डै 10 मिनटको भिडियो हो र 10 मिनटको भिडियोको यो ल हेर्नुहोस्, यो भिडियो, यसमा कसैको मुख चाहिँ देखाउँदैन, तर मैले भिडियोमै रेकर्ड गरेको छु। जेन्जीका एकजना भाइलाई फोन गरेर धम्क्याउने को हो, यस विषयमा नेपाल प्रहरीले अनुसन्धान गरोस्। मुद्दा यो भयो। यो।